नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
खाने बुबु खाने होइन के भने ए बुबु खाने। यो बस बस
यो चाहिँ खिचडी
यो पाउनु यो पाउनु।
हजुर, यो चाहिँ पकाएको सब्जीहरू हालेर सबै पकाएको। यो चाहिँ भात हो, यो अन्डा उसिनेको, यो चाहिँ मिक्स भेज हो।
यहाँ कलर के के छ यो हेर त। यो
यहाँ दाल यहाँ छ, दाल छ यहाँ।
कुन चाहिँ कलर हो यो? यो कुन चाहिँ कलर हो?
यो चाहिँ सबै आइसिडिएसमा दिने सामानहरू।
ब्लू होइन। यो white.
यो चाहिँ RTE ready to It सतुवा, चाहिँ बदाम, चाना होइन, गहुँ र चिनी कम्ती मात्रामा पिसेर बनाएको।
गुड। बुझेन? यो कुन चाहिँ कलर हो?
फ्रुट्सहरू।
गुड। यो के हो नानु?
यो चाहिँ नेसनल फ्ल्यागको हो। यो चाहिँ पहेँलोमा चाहिँ यो छ, सेतोमा चाहिँ यो दुधहरू, यो नरिवल मुरैहरू, हरियोमा चाहिँ सागसब्जीहरू गरेर चाहिँ यो चाहिँ नेसनल फ्ल्यागको लागि चाहिँ।
यो चाहिँ डाइट सामानलाई कम्प्लिट
नानु, यो यहाँनिर हाल त सबै यहाँ हालेर राख है। ल दादा हो, कुन दादा?
यहाँ बिस्कुट कहाँको?
कुन दादा अरे?
बिस्कुट कतै बिस्कुट छ।
यो के हो नानु? कुखुरा के हुन्छ है? ब्याट्री छैन तिमी है?
तिमीलाई अहिले ल अहिले तिमीलाई ल यहाँ खेल्नु ल यहाँ खेल्नु ल तिमीलाई अहिले ल।
नानु, यो कुन चाहिँ कलर हो? यो कुन कलर? गुड।
म छिरिङ याङ्की भोटिया, सुकिया पोखरी, जोरबङ्गला सुकिया पोखरी आइसिडिएस सुपरभाइजर र मेरो यो LS1 र LS2 चाहिँ मेरो अन्डरमा पर्छ जिपी। र LS1मा चाहिँ आज म यो के भन्छ दुआरे सरकारमा सहभागी भएर चाहिँ मेरो टिम, मेरो वर्कर हेल्पर बहिनीहरूसँग मैले यो स्टल बनाउने एउटा यो गरेँ। र तपाईँहरूलाई म यो एउटा यो रुम चाहिँ हामीलाई डिपार्टमेन्टले नै ल्याक्टेटिङ मदरको लागि स्तनपान कोठा बनाउनु भनेर चाहिँ एउटा भन्नुभएको थियो र यहाँ हामीलाई पञ्चायतकोहरूले यो एउटा स्टल दिनुभयो र हामीलाई ब्रेस्ट फिडिङ मदर्सहरूलाई यहाँ हामीले काउन्सिलिङ गर्नुको लागि एउटा रुम पनि प्रोभाइड गरिदिनु भयो, त्यसको लागि उहाँहरूलाई धन्यवाद है। र ब्रेस्ट फिडिङ चाहिँ हामीले किन जरुरी छ भन्दाखेरि चाहिँ हाम्रो ब्रेस्ट फिडिङ हामीले अगस्त फर्स्ट विकमा चाहिँ एक दिनको साथसम्म चाहिँ हामीले breast feeding week, national breast feeding week मनाउँछौँ। र ब्रेस्ट फिडिङ चाहिँ हामीले एक्सक्लुसिभ ब्रेस्ट फिडिङ, हामीले प्रायः आमाहरूलाई चाहिँ ल्याक्टेटिङ मदरहरूलाई चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङको विषयमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ जानकारी गराउँछौँ कि हामीले 6 महिनासम्म चाहिँ नानीहरूलाई शुद्ध दुध मात्रै पिलाउनुपर्छ, आमाको दुध मात्रै पिलाउनुपर्छ, त्यो चाहिँ एकदमै पौष्टिक हुन्छ। र जुन चाहिँ हामीले फर्स्ट नानी आमाले शिशु जन्माउँदाखेरि चाहिँ फर्स्ट दुध जुन चाहिँ हामीले कोलेस्ट्रम भन्छौँ त्यो चाहिँ हामीले नफ्यालेर त्यो दिनु, नानीहरूलाई त्यो पिलाउनुपर्छ भनेर भन्नुपर्छ। त्यो चाहिँ हाम्रो first immunization to the child भनेर भनिन्छ। र 6 महिनासम्म चाहिँ आमाको दुध मात्रै पिएको नानीहरूलाई, पिउने नानीहरूलाई चाहिँ रोग प्रतिरोधक क्षमता कम हुँदै जान्छ, उनीहरूलाई बिमारीहरू लाग्दैन। र आमाहरूलाई चाहिँ हामी जति सक्दो चाहिँ त्यही काउन्सिलिङ गर्छौँ कि 6 महिनासम्म चाहिँ नानीहरूलाई न दुध महहरू नचटाइदिने, दुध बाहेक पानीहरू केही नखुवाउने, खालि शुद्ध हामीले 6 महिनासम्म चाहिँ दुध मात्रै पिलाइदिनु भनेर चाहिँ उहाँहरूलाई हामीले जानकारी गराउँछौँ। त्यहाँदेखिको 6 महिनादेखिको उहाँहरूले सलिड फुड स्टार्ट गरेपछि चाहिँ त्यहाँदेखिको ब्रेस्ट फिडिङ सँगसँगै हामीले सलिड फुड गर्नुपर्छ। ब्रेस्ट फिडिङ चाहिँ हामीले 2 महिना 2 वर्षसम्म नानीहरूलाई चाहिँ गराउनै पर्छ भनेर चाहिँ हामी जानकारी गराउँछौँ।
नमस्कार। आज हाम्रो यो लोवर सोनादा 1 ग्राम पञ्चायत जोरबङ्गला सुकिया पोखरी खण्ड विकास कार्यालय अन्तर्गत प्रथम फेजको प्रथम दिनको दुआरे सरकार कार्यक्रम लोवर सोनादा 1 ग्राम पञ्चायत अन्तर्गत भेटनेरी हस्पिटल गुन्डाहट्टा बस्तीमा सम्पन्न भइरहेको छ। र आगामी आज हाम्रो यो पहिलो फेजको फर्स्ट दिन हो र आगामी 1 तारिक मार्चको दिन दोस्रो फेजको फर्स्ट दिनमा हुनेछ हाम्रो। र यसपालि पनि हाम्रो दुवारे सरकार जुन हामीले अगाडिको फेजमा, अगाडिको सालमा हामीले न्यू लाइट क्लबमा अनि स्काउट मिसनमा गरेका थियौँ र स्काउट मिसन र न्यू लाइट क्लबमा गरे पश्चात हामीले जनसाधारणको सुविधालाई मध्यनजर राखेर चाहिँ यो जुन चाहिँ भेटनेरी हस्पिटल चाहिँ एकदम फराकिलो भएको हुनाले कारणले गर्दा अनि जनतालाई आउजाउ गर्ने सुविधा भएको कारणले गर्दाखेरि यहाँ हामीले भेटनेरी हस्पिटलमा राखेका छौँ। र यसपालि जति पनि राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले जुन चाहिँ उद्देश्यले राख्नुभएको छ स्किमहरू, सरकारी राज्य सरकारको अन्तर्गत जति पनि स्किमहरू छ, पुरानो पोहोरको जुन चाहिँ दुवारे सरकारमा जतिवटा सरकारी स्किमहरू थियो ती सबै नै यसपालि समेटिएको छ। नयाँ कुनै यो एड गरिएको छैन। त्यसले गर्दाखेरि यसपालि चाहिँ थप चाहिँ के छ भनेदेखि हेल्थ डिपार्टमेन्टको अनि आइसिडिएसको स्पेसल इम्फासिस चाहिँ आइसिडिएसलाई दिएर आइसिडिएसमा उहाँहरूले ब्रेस्ट फिडिङ नानीहरूलाई पनि नानीको आमाहरूलाई ल्याउनु भएको थियो र आइसिडिएसमा द्वारा चाहिँ नानी अनि आमाहरूको लागि पौष्टिक खानाको र उनीहरूको देखभालको लागि चाहिँ के के गरिन्छ विभागबाट त्यो पनि एउटा प्रदर्शन साथै त्यो के अरे यो लाभ पनि उपलब्ध गराइएको थियो। यसै क्रममा आज हाम्रो यो जोरबङ्गला सुकिया पोखरी खण्डको 3वटा ग्राम पञ्चायतहरूमा लोवर सोनादा 1, लोवर सोनादा 2 अनि मुन्डाकोठी ग्राम पञ्चायतमा आज भइरहेको छ। अनि भोलिदेखि उता अन्य ग्राम पञ्चायतहरू 16वटा ग्राम पञ्चायतमा हुनेछ। र विशेष गरी म के भन्न चाहन्छु भनेदेखि हाम्रो यो गाउँले ग्रामीण जनतालाई सुविधा होस् भनेर जुन चाहिँ हाम्रो जोरबङ्गला सुकिया पोखरीको खण्ड विकास अधिकारीको एउटा विशेष उहाँको इम्फासिस दिएर गर्नुहुन्छ। उहाँको एउटा एडमिनिस्ट्रेटिभ के भन्नु एउटा लिडरसिपको कारणले गर्दाखेरि आज हामीले यहाँ दुवारे सरकारको कार्यक्रम प्रत्येक जिपीले एकदम धुमधडाकसँग धुमधामसँग हामीले के अरे यो गरिरहेको छौँ, हामीले परिचालन गरिरहेका छौँ। र यसरी उहाँ जस्तो प्रशासक पाएर आगामी दिनमा पनि हामीले यो दुवारे सरकारको कार्यक्रम अझै राम्रो गर्नेछौँ भन्ने हामी विश्वस्त गराउन चाहन्छौँ। साथै जति पनि यहाँ आजको स्किमहरू छ, लक्ष्मी भण्डार, विशेष गरी लक्ष्मी भण्डारमा छोडिनेहरू उहाँहरूले पनि लाभान्वित गर्नुहुन सक्नेछ। र स्वास्थ्य साथी एकदमै इम्पोर्टेन्ट हो, खाद्य साथी यो पनि एकदमै इम्पोर्टेन्ट हो, कास्ट सर्टिफिकेट पनि एकदमै इम्पोर्टेन्ट हो। यो सबै यसमा शिविरमा छ र प्रत्येकले यसको फाइदा उठाउन सक्नुहुनेछ भन्दै आगामी दिनको जुन चाहिँ 1 तारिक 3 महिना मार्चको दिन जुन चाहिँ दुवारे सरकार हुन्छ यो पनि हाम्रो यही भेटनेरी हस्पिटलमा नै हुनेछ भन्दै जति पनि छोडेकोहरू हुनुहुन्छ तपाईँहरूले त्यस दिन आएर र त्योभन्दा पहिला पनि तपाईँहरूले ग्राम पञ्चायत कार्यालय, एसएचजी र हाम्रो सुपरभाइजर साथीभाइहरूलाई भेटेर र धेर थोर जानकारी लिएर पहिलाबाटै कागजपत्र रेडी राखेर यो 1 तारिकको दिन तपाईँहरूले फाइदा उठाउनुहोस् भन्ने म विशेष अनुरोध गर्दछु। धन्यवाद।
भेटनेरीपट्टि नै बिर्सिन्छ होला है भोटो मान्छे है।
बहिनी मास्क खै? बहिनी।
भन्दा चाहिँ त्यही त्यो राम्रो छ क्या।
200. 150 something.
यो के हो? यसलाई के भन्छ? गुड।
रुबी, अनु, अनु दिदी, अनिता छेत्री, दिदी दादाको के पो उसको नाम त हौ?
भएन पूर्व ठिकै छ।
औ दिप्ती, औ दिप्ती, औ।
यस्तो कुट्नु आँटेन त्यो खालि होइन, कति जग्गा भाल्टारमा चार पाँच छ, भाल्टारमा चार पाँच छ, पर पर्सेन्टेज ग्राम पनि छ, तिनजना चारजना।
ला बर्बाद गरिसक्यो तिमीहरूले त। आउँदैछ आउँदैछ, यहाँ बताउँदैछु मैले।
खै नानी, what are you doing?
यो चाहिँ आँगनबाडी
यो नानीहरूलाई कलरहरू चिनाउने।
भएको हुन्छ।
बटरफ्लाई, गुड। राम्रो छ नानी है। यो कुन कलर हो नानु?
यो चाहिँ हाम्रो फोर कर्नर हुन्छ यसमा चाहिँ।
यो यो
यो चाहिँ ड्रइङको, यो चाहिँ बुक कर्नर, पर
रेड होइन,
रेड कलर हो,
डल कर्नर छ, त्यो पर डग कर्नर छ, नानीहरूलाई खेलाउने हो त्यो चाहिँ।
पिङ्क पिङ्क माथिल्लो पर्पल।
चारवटा कर्नर छ हाम्रो।
यो कुन कलर हो? रेड है। यो के हो नानु?
मुख
ल त ठिकै